गर्नु त, सिधा गर्नु ल। अगाडि र एकछिन यस्तो यस्तो हल्का। नो। छमाउने छानुले छमाउने छमाउने हात हात। धेरै त त्यस्तो क्यार त छैन कि होइन, त्यो केही केही यो सुन सेलेरहरू अल्झेमा हो। त्यो मान्छे चाहिँ घाँटीकै समस्या रहेछ। कसले कसले ज्यान तन्काइ तन्काइदिनु त, ज्यान तन्काइ।
खाना बनाउनु पनि हाँस्नु पनि अहिले नि।
त्यस्तो। ऊ छ, भमिट गर्छ नानी?
भमिट गर्दैन।
दुध पनि सबै खान्छ है?
छ।
डाइरिया छ?
छ।
कति दिन भयो?
हजुर?
कति दिन भयो?
22 गतेदेखि नै हो।
डाइरिया?
पिचिके पिचिके भयो भयो।
दिनमा कतिचोटि?
गर्दा त कति गनेरै साध्य छैन।
एकछिन सुताउनु रोयो पनि अब के गर्नु, अब हेर्नु पऱ्यो डाइरिया भएपछि त। सानो सानो। 22 गतेदेखि डाइरिया भएको होइन? 22, 23, 24, 25, 4 दिन भयो है।
अरे तैँले गर्छस् तेरो यो लुगा नै अगाडिको पछाडि उल्टो भएछ।
इरिटेट मानिरहेछ नानीले, इरिटेट छ। दिनमा कतिचोटि गर्छ अरे? पिन्च के पनि छैन।
थुप्रैचोटि गरेको गरेकै गर्छ क्या, एकछिन नि खाली हुँदैन। धेरै त अब होइन, पिचिके पिचिके निकालेको निकालेको गर्छ।
यसो बुवालाई दिनु त नानी चाहिँ एकछिन, अनि आउनु त।
नानी?
कहाँ? अहिलेको पानी उमाल्नै पर्छ अरे, मन तातोले हुँदैन। अहिलेको पानी मन तातोले अलिक हुँदैन। सफा पानी नै, पानी उमालेर, मजाले उमालेर।
के अरे, के के छ त अरू लक्षण?
उस त्यो नानीलाई एउटा डाइरिया छ।
डाइरिया छ।
डाइरिया 4 डेज भयो अरे। अनि अरू केही पनि छैन।
2 महिनाको बच्चा होइन?
3 मन्थ।
3 महिना।
त्यो पनि अरू केही पनि छैन। इन्ड्रोइन छैन, अनि लेथार्जी छैन, अनकन्सियस पनि छैन होइन, कन्भल्सन यस्तो केही पनि छैन। अनि ड्रिङ्कको पनि त्यस्तो प्रब्लम छैन। भमिट त गर्दैन है त्यो दुध खुवाएपछि। यतिसम्म हाल्ने है मन तातो पानी, तर पानी उमाल्ने है। अहिले अलिकति पानी फोहोरै आउँछ, मन तातो पानी त्यो सेलाएर लाएर यतिसम्म हाल्ने अनि मजाले घोल्नु पऱ्यो। घोलिसकेपछि पनि होइन, के गर्नु पर्यो, बिहान र बेलुका दुध चुसाउनु छोड्नु भएन है। नानी रुयो भनेर चाहिँ दुध चुसाउनु छोड्नु भएन। र त्यो सिटामोल पनि ठ्याक्कै त्यो मिलाएर कति दिनमा तिनचोटि खुवाइरहेको छ, दिनमा तिनचोटि लगातार। अनि के गर्नु पऱ्यो भने नानीलाई भोलि छोडी पर्सि ल्याउनु पऱ्यो एक दिन, हेरौँ कतिसम्म सुध्रिन्छ सुध्रिँदैन होइन, सुधार आउँछ आउँदैन त्यो हेर्नुपर्छ है। अनि डाइरिया छ भने होइन, यो मजाले हल्लाउनु पऱ्यो। यो थेग्रा बसेको छ यहाँ होइन, ल मजाले हल्लाउनु।
त्यसको पनि एक्सपायरी डेट हेर्नु नि।
यसको त तपाईँको 26सम्म छ। दिनमा तिनचोटि दिनु पऱ्यो है यो। नानीलाई धेरै नै ज्वरो आयो, गाह्रो भयो भने चाहिँ आउँदा हुन्छ है, जुन बेला पनि आउँदा हुन्छ है। अब के थाहा बाफै ल्याइदिनु पर्ने स्थिति आउँछ कि के छ कि।
अस्ति भर्खर लगाएर गएको कति 10 दिन पनि भएको छैन।
आज घ्यार घ्यार बढेको छैन है। अब आफूले नै बाहिरै त्यो घ्यार घ्यारै सुन्ने तरिकाले आयो भने चाहिँ ल्याउने है। अनि धेरै ज्वरोहरू आयो भने ल्याइदिने ल, त्यस्तै गर्नु ल अहिले ल।
ल भान्जा।
ल ल।